안녕하세요, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज मैले कोरियाको शहीद दिवसको बारेमा यो परीक्षामा पनि धेरैचोटि आइरहेको भएर र यसको ठ्याक्कै एउटा भिडियो बनाऊँ भन्ने सोचले धेरैचोटि म सोधेको भएर एकदमै महत्त्वपूर्ण छ यो, एकचोटि यसलाई हेरौँ। ल, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर यो चियानको अगाडि हैन यो सिपाहीहरू आर्मीहरू चाहिँ यहाँ शिर झुकाएर यसरी यो चियानमा फुल चढाएको देख्न सकिन्छ। ल, ह्यानछुङिल भन्छ शहीद दिवस। संयोगवश आज ठ्याक्कै कोरियाको शहीद दिवसै भएछ। आज यहाँ 6 महिनाको 6 तारिक शहीद दिवसै भएछ। भिडियो बनाउनु र यो शहीद दिवस चाहिँ लगभग संजोगै भएछ, एकै दिन परेछ। ह्यानछुङिल शहीद दिवस अथवा मेमोरियल डे जुन चाहिँ 6 महिनाको 6 तारिक पर्छ है, ठ्याक्कै कोरियाको 6 महिनाको 6 तारिक, जुनको 6 तारिक। आज मैले यो भिडियो बनाउँदाखेरि ठ्याक्कै आज जुनको 6 तारिक नै हो। ल, ह्यानछुङिल शहीद दिवस अब यो चाहिँ औईमा पनि सोधेको छ फाइनल एक्जाममा र लङमा पनि सोधेको छ। ह्यानछुङिल नारारुल उइहान देशको लागि निम्ति मोक्सुम भनेको यो जीवन अथवा लाइफ, मोक्सुम भन्छ। नारारुल उयान देशको लागि मोक्सुमुल फाच्छिन सारामदुरुल खिनेमानुन नाल। नारारुल उयान देशको लागि मोक्सुम भनेको चाहिँ जीवन है, सेङवाल इन्सेङ मोक्सुम भनेको त के जीवन। फाच्छिदा भनेको चाहिँ अर्पण गर्नु अथवा चढाउनु भनेको, यसको औ यहाँ तल मैले लेखेको छु यसको वर्डहरू। जस्तै मोक्सुम भनेको के त इन्सेङ सेङम्यङ सेङवाल लाइफ अथवा जीवन। अनि फाच्छिदा र फे फुल्दा भनेको चाहिँ अर्पण गर्नु चढाउनु हो क्या। नारारुल उयान देशको लागि निम्ति मोक्सुमुल फाच्छिन सारामदुरुल खिनेमानु नाल, देशको लागि आफ्नो जीवन अर्पण गर्ने चढाउने मानिसहरूलाई सम्झने दिन हो शहीद दिवस। ल, ह्यानछुङिरुन शहीद दिवस चाहिँ खुक्कारुल उये, खुक्का नारा भनेको के त देश, खुक्का नारा देश, उये लागि मोक्सुमुल भनेको जीवन अथवा लाइफ, फाच्छिदा भनेको चढाउनु, फाछिदा यहाँनिर हेर्नु ल तल यहाँनिर फाच्छिदा फेफुल्ला भनेको चढाउनु अर्पण गर्नु, देशको लागि आफ्नो जीवन अर्पण गर्ने चढाउने। सारामदुरे मानिसहरूको नक भनेको आत्मा, यो न अनि ग र सफाचिम भएको यो चाहिँ आत्मा, आत्मालाई खिरिदा भनेको चाहिँ प्रशंसा गर्नु, खिरिदा प्रशंसा, खिरिदा खिरिनुन प्रशंसा गर्ने। थेहान मिङ्गुगे गणतन्त्र संयुक्त कोरियाको चाहिँ गणतन्त्र कोरियाको खिन्यम इलिमिदा मेमोरियल डे अथवा सम्झना गर्ने दिन हो। के भनेको छ भने ह्यानछुङिल शहीद दिवस चाहिँ खुक्कारुल उये राष्ट्रको लागि मोक्सुमुल भनेको जीवनलाई फाच्चिन सारामदुरे अर्पण गरेका व्यक्तिहरूको नक्सुल आत्मालाई खिरिनुन प्रशंसा गर्ने थेहान मिङ्गुगे गणतन्त्र कोरियाको खिनमिलिमिदा स्मरण दिवस हो अथवा मेमोरियल डे हो। मेन्यन प्रत्येक वर्षको युवल युगिरे भनेको प्रत्येक वर्षको 6 महिनाको 6 तारिकमा अथवा जुन 6 तारिकमा छिजङ थेदा भनेको तोकिनु, छिजङ थेय इसुम्य तोकिएको हुन्छ अरे। यो शहीद दिवस कोरियाको शहीद दिवस 6 महिनाको 6 तारिक, हाम्रो नेपालको पनि शहीद दिवस माघ 16 गते हो नेपालमा भने कोरियाको चाहिँ 6 महिनाको 6 तारिक जुन 6 मा पर्छ। छिजङ थोया इसुम्य तोकिएको छ र म्य उम्य र तोकिएको छ र यी नारुन यो दिन चाहिँ नारारुल छिखिदा भनेको के त जोगाउनु हो। नारारुल छिखिगी उये देशलाई जोगाउनको लागि हुइसेङ हादा भनेको योगदान गर्नु, यहाँ तल हेर्नुभयो भने यहाँ हुइसेङ हादा सेक्रिफाइस गर्नु अथवा योगदान गर्नु। हुइसेङ हान योगदान गरेका, सेक्रिफाइस गरेका। खुनिन भनेको सिपाही आर्मी, खुनिन भनेको त सिपाही अथवा सोल्जर। खुनिन ग्वा सिपाही र ख्याङछालग्वान भनेको प्रहरी, थुङ्गे आदि र आदि जस्ता खुक्का युगोन्जादुल भन्छ। खुक्का भनेको राष्ट्र, युगोन्जा भनेको व्यक्तित्वहरू, महान व्यक्तित्व, राष्ट्रका यस्ता महान व्यक्तित्व खुक्का युगोङ्जा, खुक्का युगोङ्जा, युगोङ्जा भनेको चाहिँ राष्ट्रिय व्यक्तित्व, युगोङ्जा।
ल के अरे भन्दा यो दिनमा यो चाहिँ कोरियाको देशको लागि आफ्नो जीवन अर्पण गरेका व्यक्तिहरूको आत्मालाई प्रशंसा गरेर सम्झने कोरियाको एउटा स्मरण दिवस हो र प्रत्येक महिनाको 6 महिना 6 तारिकमा छिजङथोया इसुम्य तोकिएको छ। र यो दिन चाहिँ यी नारुल यो दिनलाई नारारुल छिकिकी उये देशलाई जोगाउनको लागि हुइसेङहान भनेको योगदान गरेका खुनिन आर्मी र प्रहरी आदि र सँगसँगै खुक्का युगोन्जादुल राष्ट्रिय व्यक्तित्वहरूलाई चाहिँ दुरुल छुमो हाम्निदा, छुमो आधा भनेको चाहिँ खियक खाँदा स्मरण गर्नु, छुमो आधा र खियक खाँदा स्मरण गर्नु, सम्झिने गरिन्छ अरे। ल नर्मल्ली यो के बुझ्नु पर्यो भने देशको लागि नारारुल उइहान मोक्सुमुल पाछिन सारामदुरुल खियक खिनमानन नाल, देशको लागि जीवन दिने व्यक्तिहरूलाई सम्झने दिन हो। र यो दिनमा चाहिँ के गरिन्छ भने अब यहाँ चित्रमा हेरौँ, यहाँ चित्रमा के देखिन्छ भने यो चियानमा गएर म्योजी भन्छ, चियानमा गएर चाहिँ मान्छेहरूले यसरी शिर झुकाएर होइन उनीहरूलाई चाहिँ उनीहरूप्रति श्रद्धाभाव अर्पण गरिरहेको देख्न सकिन्छ। अब यहाँ तल चित्रमा हेर्नु भने यहाँ यो चियान छ, जो शहीदको चियानमा गएर यहाँ फुल हे चढाउने गरिन्छ। यी नारुन यो दिन चाहिँ कोछुल भनेको फुललाई, म्योजी भनेको चिहान अथवा त्यो कब्रिस्तान भन्छ होइन, चिहान अथवा त्यो ग्रेभयार्ड, यसलाई म्योजी अनि अरू पनि छ चियानलाई भन्ने शब्दहरू यहाँ तल हेर्नु, म्योजी, म्योसो र मुदम भनेको चिहान अथवा यो कब्रिस्तान। नोखो राखेर यो दिन फुललाई चाहिँ चियानमा राख्ने, त्यो मरेको व्यक्तिको चियानमा, शहीदहरूको चियानमा लगेर फुल राखिदिने र मोदुगा सबैजनाले मुङ्न्यम हाया भनेको, मुङ्न्यम हादा भनेको चाहिँ शोक व्यक्त गर्नु अथवा मौन धारण गर्नु। यसरी यहाँ चित्रमा हेर्नु त यहाँनिर मान्छेहरू चियानमा गएर यसरी मौन धारण गरिरहेको शिर झुकाएर हो। त्यो मुङ्न्यमुल हाय भनेको मौन धारण गरेर शोक व्यक्त गरेर चाहिँ यङयुङ दुरुल, यङयुङ दुल भनेको नायक है, महान व्यक्तित्व अथवा नायक। यङयुङ भनेको चाहिँ, यङयुङ भनेको नायक अथवा महान व्यक्तित्व है। यङयुङदुरुल भनेको महान व्यक्तित्वलाई खियखागो सम्झना गर्ने र खुदुरे थेहान उहाँ त्यो व्यक्तिहरूको बारेमा व्यक्तिहरूसँग सम्बन्धित रहेर खाम्सा भनेको धन्यवाद, कृतज्ञता र सँगसँगै छोनग्याङ भनेको त रेस्पेक्ट जनाउने, उनीहरूलाई धन्यवाद दिने, उनीहरूले गरेको योगदानप्रति धन्यवाद दिने र उनीहरूलाई सम्मान गर्नेको लागि उहे सम्मान गर्ने माउमुल मनलाई चाहिँ फ्योने यो अभिव्यक्त गरिन्छ। यो दिन चाहिँ यो चियानमा गएर फुल अर्पण गर्ने र सम्पूर्णले चाहिँ के गर्ने, मोङ्न्यम हाय मौन धारण गरेर एकछिन केही समय मौन धारण गरेर यङनुङदुल भनेको यो महान नायकहरूलाई चाहिँ सम्झिने र त्यो व्यक्तिहरूको बारेमा सम्बन्धित रहेर त्यो व्यक्तिहरूसँग चाहिँ धन्यवाद, त्यो व्यक्तिहरूलाई धन्यवाद दिने अनि सम्मानको मनले अभिव्यक्त गर्ने गरिन्छ। हाक्यो वा होइसादो भनेको यो दिनमा चाहिँ कोरियाको यो सार्वजनिक छुट्टी हो, बिदा हो। कम्पनी स्कुलहरू पनि सुइगो भनेको बन्द हुने, रेस्ट हुने अथवा नलाग्ने, छुट्टी हुने। र खुक्की नुन भनेको यो खुक्की भनेको राष्ट्रिय झन्डा है, कोरियाको राष्ट्रिय झन्डा खुक्की चाहिँ फानचुम, फान भनेको आधा जति भनेको, चुम भनेको जति, आधा जति नेरिया जयो भनेको तल के गरिन्छ, सारिन्छ, झुकाइन्छ। यहाँ हेर्नु भने यो चित्रमा यहाँ अरू दिन नर्मल डेमा चाहिँ यसरी माथिसम्म छ, तर यो जुन शहीद दिवसको दिन चाहिँ के गरिन्छ भने त्यो दिनभरि त्यो झन्डालाई चाहिँ अलि तल यसरी आधी जति चाहिँ यसरी झुकाउने गरिन्छ। त्यो चाहिँ सम्मान जनाएको उनीहरूप्रति, शहीदहरूप्रति नेरिया जय झुकाउने गरिन्छ। छायु वा थोङ्नी, छायु भनेको फ्रिडम स्वतन्त्रता, थोङ्नी भनेको चाहिँ स्वाधीनता। छायु वा थोङ्नीबुल विहे लागि निम्ति छुन दिएका खुदुरे त्यो व्यक्तिहरूको हुइसेङ भनेको योगदानलाई सेङ्गा खानन सम्झना गर्ने सुजुङहान नारी यो पवित्र, सोजुङ हादा भनेको बहुमूल्य अथवा एकदमै महत्त्वपूर्ण नारी यो दिन हो। एकचोटि सर हेरौँ। हेन्चुङिल भनेको क्वेसनमा आयो भने यही नारारुल उये मुक्सुमुल फाच्छिन सारामदुरुल खिने मानु नाल, देशको लागि जीवन अर्पण गर्ने व्यक्तिहरूलाई सम्झने दिन हो, जुन चाहिँ कोरियाको 6 महिना 6 गते अथवा जुनको 6 तारिकमा, यो आजकै दिन ठ्याक्कै मैले भिडियो बनाएकै दिन आज यो शहीद दिवस हो।
현충일 चाहिँ 국가를 위해 목숨을 바친 사람들의 넋을 가리키는 शहीद दिवस राष्ट्रको लागि जीवन अर्पण गर्ने व्यक्तिहरूको मान्छेहरूको आत्मालाई प्रशंसा गर्ने गणतन्त्र कोरियाको स्मरण दिन हो, स्मरण दिवस हो। 매년 प्रत्येक वर्ष 6 महिनाको 6 तारिकमा छिजङथय इसुम्य तोकिएको हुन्छ र यी नारन यो दिन चाहिँ नारारुल सिकिगी उये देशलाई जोगाउनको लागि हुइसेङहान खुनिनग्वा ख्याङछालग्वान भनेको छ। योगदान पुर्याउने खुनिन आर्मी सिपाही, त्यसै गरी यो प्रहरी आदि र खुक्का युगोन्जा दुल भनेको देशका राष्ट्रिय व्यक्तित्वहरूलाई चाहिँ छोमो हाम्निदा भनेको सम्झना गर्ने गरिन्छ। भनेको विभिन्न युद्धमा अब मरेका सैनिकहरू, प्रहरीहरू र देशको लागि ज्यान दिएका जुन राष्ट्रिय व्यक्तित्वहरूलाई चाहिँ के गरिन्छ त छोमो हाम्निदा सम्झना गर्ने गरिन्छ। यी नारायण यो दिन चाहिँ कोछुल म्योजिए नखो फुललाई चियानमा चढाउने र सबैले मोदुगा मुङन्यम हाय मौन धारण गरेर यङयुङदुल भनेको चाहिँ नायक, महान नायक अथवा योद्धा, महान नायकहरूको लागि चाहिँ खियखागो सम्झना गर्ने र खुदुरे थेहान त्यो व्यक्तिहरूको लागि खाम्सा वा छोनग्याङ भनेको खाम्सा धन्यवाद र सम्मानको मनलाई फिवने यो अभिव्यक्त गर्ने गरिन्छ। हाक्की वा होइसादो सुइगो स्कुल र कम्पनीहरू पनि बन्द हुने, रेस्ट हुने र खुक्किनुन यो राष्ट्रिय झन्डा फान्जुम नेरे आदि जति चाहिँ झुकाउने गरिन्छ। छायु वा थोङ्निबुल छायु स्वतन्त्रता र स्वाधीनताको लागि हेजुन गरिदिने खुदुरे त्यो व्यक्तिहरूको विसेङ्गल योगदानलाई सेङ्गा खानुन सम्झना गर्ने सोजुङा नारी सोजुङादा भनेको बहुमूल्य हुनु अथवा एकदमै महत्त्वपूर्ण दिन हो। अब यहाँ भएका केही शब्दहरू नाथमाल भन्छ। नाथमाल भनेको शब्दावली अथवा भोकाबुलरी। अब यो गर्ने कुरा त के भयो भने चियानमा गएर उनीहरूलाई पुर्खाको लागि फुल चढाउने, मौन धारण गर्ने र देशभरि सार्वजनिक बिदा हो यो दिन र राष्ट्रिय झन्डालाई चाहिँ त्यो दिनभरि के गरिन्छ भने आधी जति यसरी झुकाएर राख्ने गरिन्छ। कोरियनहरूको घरतिर यो दिन गएर हेऱ्यो भने उनीहरूले झन्डा चाहिँ आधी जति यस्तो माथि होइन, आधी जति आधा जति बनाएर राखेको हुन्छ। ल शब्दावलीमा हेरौँ यही माथिका अलिकति केही नयाँ शब्दहरू। मोक्सुम भन्छ। मोक्सुम भनेको के त जीवन। अर्को शब्दमा यसलाई इन्सेङ भनेको नि जीवन हो, सेङम्याङ भनेको नि जीवन र सेङवाल भनेको नि जीवन। दुईमा फाचिदा भन्छ। फाचिदा फेफुल्दा भनेको चाहिँ डेभोट अथवा अफर, अर्पण गर्नु, चढाउनु हो क्या। यहाँनिर माथि नारारुल उये मोक्सुमुल फाचिदा भनेको थियो, देशको लागि आफ्नो प्राण अर्पण गर्नु गरेको। र फाचिदा फेफुल्ला भनेको चाहिँ अर्पण गर्नु, चढाउनु। हुइसेङ आधा, यो फेरि हुइसेङ आधा योगदान गर्नु, सेक्रिफाइस हो। तर उइसेङ भनौँ भने चाहिँ फेरि सरसफाइ हुन्छ है, उइसेङ आधा चाहिँ सरसफाइ। अनि खुनिन, खुन्सा र फ्याङ्सा भनेको प्रहरी अथवा सोल्जर सिपाहीहरू, आर्मी सिपाही। युगोङजा भनेको राष्ट्रिय व्यक्तित्व। छोमोहादा र खियाखादा भनेको सम्झना गर्नु, रिमेम्बर गर्नु। अनि म्योजी, म्योसो र मुदम भनेको चाहिँ चिहान अथवा कब्रिस्तान। अर्को छ मुङन्यम हादा भनेको मौन धारण गर्नु अथवा शोक मनाउनु। त्यसै गरी अर्को छायु भनेको फ्रिडम, स्वतन्त्रता। अर्को थोङ्नी भनेको इन्डिपेन्डेन्स अथवा यो स्वाधीनता, अरूको निधरमा नभएर आफ्नै खुट्टामा उभिने थोङ्नी स्वाधीनता। अर्को सोजुङहान भनेको छ बहुमूल्य अथवा महत्त्वपूर्ण र यङउङ भनेको चाहिँ नायक अथवा महान व्यक्तित्व। ल यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र सँगसँगै फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ पेजलाई फलो गरेर जोडिनुहोला ताकि आगामी दिनहरूमा यस्तै कोरियन भाषासँग सम्बन्धित सूचना, जानकारी र भिडियोहरू अझ लिएर आउनेछु। ल यहाँसम्म हेर्नुभएकोमा सबैलाई खामसाहामनिदा।